नमस्ते, म मनोज सिमखडा, तपाईँहरू हेर्दै हुनुहुन्छ टेक्निकल नेपाल। अहिले पछिल्लो परिस्थितिमा आएर युट्युबमा अथवा गुगलतिर सबभन्दा बढी सर्च गर्ने भनेको how to earn money online, कसरी चाहिँ अनलाइन पैसा कमाउन सकिन्छ त भन्ने बढी सर्च गर्दै आएको पाइन्छ। यसको बारेमा आज म थोरै भन्न गइरहेको छु, त्यसको लागि अन्तिमसम्म भिडियो हेर्दै गर्नु। आज म तपाईँहरूको लागि यसको लागि उपयोगी चारवटा टिप्स दिनेछु, चारवटा कुरा भन्नेछु अनलाइनबाट पैसा कमाउने। यो गर्नुभयो भने तपाईँले सजिलै पैसा कमाउनुहुन्छ। दिनको मिनिमम पनि त्यही $15 अथवा $10 कमाइरहन सक्नुहुन्छ। अब तपाईँहरूलाई म यो महत्त्वपूर्ण चारवटा कुराहरू भन्नेछु, तपाईँहरू ध्यान दिनुहोस् र यसमा लाग्दाखेरि पनि राम्रो हुन्छ। 4 नम्बरमा छ freelance app, freelance website. Freelance website freelance.com जानुहोस्। freelance.com गएपछि त्यहाँ त्यो वेबसाइट यस्तो वेबसाइट हो कि तपाईँले जे काम चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ। फ्री भनेको स्वतन्त्र, स्वतन्त्र पछि फ्रिलान्स स्वतन्त्र रूपमा काम गर्न सक्नु। फ्री भनेको स्वतन्त्र रूपमा काम गर्न सक्नुलाई फ्रिलान्स भनिन्छ। त्यो फ्रिलान्स भन्ने वेबसाइटमा जानुहोस् र त्यहाँ आफ्नो डिटेल भर्नुहोस्। डिटेल भर्नुहोस् र त्यहाँ तपाईँले के गर्न सक्नुहुन्छ त्यही काम भर्नुहोस्। जस्तै तपाईँ केही डिजाइन, भिडियो डिजाइनिङ गर्न सक्नुहुन्छ, भिडियो एडिट गर्न सक्नुहुन्छ, कुनै बिल्डिङ डिजाइनिङ गर्न सक्नुहुन्छ, कुनै कसैको लागि टाइपिङ गरिदिन सक्नुहुन्छ, कसैको स्केच बनाउन सक्नुहुन्छ, यस्तो विभिन्न कुराहरू पाइन्छ। कुनै डिजाइन गर्न सक्नुहुन्छ, त्यस्तो विभिन्न कुराहरू त्यहाँ पाइन्छ। त्यो एउटा चुज गर्नुहोस् र त्यो डिटेल पुरा भरेर आफ्नो सब अकाउन्ट बनाउनुहोस्। त्यो अकाउन्ट बनाएपछि तपाईँ भन्ने बित्तिकै काम पाइँदैन, बिस्तारै सिक्दै जानुपर्छ। त्यहाँ चलाउँदै जानुहोस् अनि एक दुई दिन अथवा 10-8 दिनमा तपाईँलाई एउटा रिक्वेस्ट आउन सक्छ, कुनै मेरो तपाईँ जुन काममा फर्म भर्नुभएको छ त्यो काम मेरो यो गरिदिए। तपाईँ मान्नु तपाईँले स्केच बनाउनुहुन्छ, स्केचमा फर्म भर्नुभयो भने तपाईँले एउटाले भन्न सक्छ मेरो स्केच बनाइदिए, यसको स्केच बनाइदिने फोटो पठाउँछ, त्यसको तपाईँले स्केच बनाएर पठाइदिनु पर्ने हुन्छ। त्यो स्केच बनाउने काम तपाईँलाई 3 दिनदेखि 5 दिनसम्म टाइम दिन्छ र त्यसको पैसा भनेको तपाईँले मिनिमम $5 हो, मिनिमम $5 हो। $5बाट काम अनुसार तपाईँले माग्न सक्नुहुन्छ। काम अलिक गाह्रो छ भने $10, अझै गाह्रो छ भने $15, अझै गाह्रो छ भने $20, त्यसरी माग्न सक्नुहुन्छ, उसले दिन्छ भने। यो भनेको एउटा राम्रो छ, यहाँ गएर एकचोटि ट्राई गर्दा पनि राम्रो। अर्को भन्न चाहन्छु Fiverr.com। Fiverr.com पनि वेबसाइट सेम फ्रिलान्स जस्तै, same freelance, same to same freelance. त्यहाँ पनि गएर आफूले फर्म फिलअप गर्ने, त्यो फर्म फिलअप भर्दाखेरि डिटेल राम्रो ओरिजिनल डिटेल भर्ने र त्यो के काम गर्न चाहनुहुन्छ भन्ने, अनि त्यही कामको बारेमा त्यसरी नै रिक्वेस्ट आउँछ र गर्दै जाँदा डलर 5, यसको पनि मिनिमम $5 काम अनुसार डलर माग्दै जान सक्नुहुन्छ। यो भयो फ्रिलान्स र Fiverr.com। अब मेन दुईवटा काम छ अनलाइनबाट पैसा कमाउने। अब पर्छ त 2 नम्बरमा वेबसाइट क्रिएट। वेबसाइट पैसा कमाउने यस्तो माध्यम हो कि एकदमै ठुलो माध्यम, जेको कुरा पनि यहाँ एड हुन्छ, जे कुरा पनि जहाँको कुरा पनि यहाँ एड, यो वेबसाइटमा एड हुन्छ र तपाईँले पैसा कमाउन सक्नुहुन्छ। जस्तै तपाईँले एउटा वेबसाइट बनाउनु भयो, के सम्बन्धी वेबसाइट बनाउनु छ त्यही सम्बन्धी तपाईँले त्यही सम्बन्धी मान्छेहरूले त्यो खोज्दै जाँदाखेरि त्यो तपाईँको वेबसाइट भेट्न सक्छ। यता भेट्ने उता भेटेर एउटाले हेर्दा एउटाले हेर्दा भ्यू बढ्दै जान्छ। भ्यू हजारौँ लाखौँ भएपछि तपाईँलाई गुगल एडसेन्सले तपाईँको वेबसाइट अनुसारको एड तपाईँको वेबसाइटमा एड गरिदिन्छ र त्यो एड अरूले हेर्ने बित्तिकै तपाईँले त्यसको केही पर्सेन्ट आफ्नो अकाउन्टमा पाउनुहुन्छ। त्यो पनि एउटा पैसा कमाउने माध्यम हो, एकदम राम्रो माध्यम हो। सक्नुहुन्छ आजै वेबसाइट क्रिएट गर्नुहोस् अनि बनाउनुहोस्। र अर्को सबैभन्दा ठुलो अनलाइन पैसा कमाउने माध्यम भनेको जो मलाई तपाईँहरूले हेरिरहनु भएको छ, युट्युब। युट्युब हो, युट्युब नम्बर 1 अनलाइनको पैसा कमाउने माध्यम हो। जस्तै अब युट्युब कसले चलाउन सक्छ र कसरी चलाउन सक्छ, कसरी भिडियो हाल्न सक्छ, कसरी पैसा कमाउन सक्छ, यो बारेमा कुरा गर्छ। युट्युब भनेको यस्तो च्यानल हो जो एउटा सोसियल मिडिया नै हो, पब्लिक हो, जसले पनि युज गर्न सक्छ। मात्र यो कसले च्यानल बनाउन सक्छ भने जोसँग एउटा जिमेल अकाउन्ट छ त्यसले एउटा युट्युब च्यानल बनाउन सक्छ, त्यसमा भिडियो हाल्न सक्छ, त्यसै उसले मोनिटाइज गर्न सक्छ। मोनिटाइज गरेपछि आफ्नो अकाउन्टमा एड पैसा एड आयो, आफ्नो भिडियोमा एड आउँछ त आफ्नो अकाउन्टमा पैसा आउँछ। यस्तै हुन्छ कुरा। तपाईँले एउटा जिमेल अकाउन्ट छ, जिमेल अकाउन्ट छैन भने जिमेल अकाउन्ट बनाउनुहोस् र जिमेल अकाउन्ट छ भने त्यसलाई युट्युबको साइडमा जानुहोस्, त्यो साइन इन बटनमा त्यो जिमेल अकाउन्ट साइन गर्नुहोस् र my channel भन्ने ठाउँ छ, माई च्यानलमा जानुहोस् र त्यहाँ क्रिएट च्यानल लेखेको हुन्छ, च्यानल क्रिएट गर्नुहोस् अनि भिडियो हाल्न थाल्नुहोस्। भिडियो कस्तो भिडियो हाल्नुहोस् भने कुनै कपिराइट हुनु हुँदैन, कुनै अर्कोबाट डाउनलोड गरेको भिडियो हाल्नु हुँदैन, आफैले बनाएको हुनुपर्छ अथवा साथीहरूले तपाईँको लागि बनाइदिएको भिडियो हुनुपर्छ, अरू च्यानलमा इन्भल्भ भइसकेको भिडियो हुनु हुँदैन। अनि मात्र तपाईँलाई गुगल एडसेन्स एड दिन्छ र अनि त्यहाँ एड अनुसार तपाईँको त्यो एड्सको पैसा हेरे बापत 100%मा 45% गुगल एडसेन्स लाग्छ र 65% तपाईँको अकाउन्टमा ट्रान्सफर हुन्छ। यसरी नै पैसा कमाउँछ। र अर्को सबैभन्दा इम्पोर्टेन्ट कुरा, तपाईँले जब तपाईँको एउटा वेबसाइट छ र तपाईँको युट्युब च्यानल पनि छ, युट्युब च्यानलमा धेरै भ्यू छ, वेबसाइटमा थोरै छ भने, अब युट्युब च्यानलमा धेरै भ्युवर धेरै सब्सक्राइबर छ भने तब तपाईँले त्यो युट्युब च्यानलको डिस्क्रिप्सनमा चाहिँ, भिडियो हालेको डिस्क्रिप्सनमा चाहिँ त्यो वेबसाइटको लिङ्क लेखिदिनुहोस् र त्यो के के काम गर्छ त्यसो लेखिदिनुहोस् र त्यो तपाईँको भिडियो हेर्ने भ्युवर्सहरूले त्यो वेबसाइटमा पनि जान्छन् र यसरी त हेरेपछि तपाईँको भ्यू बढ्छ र त्यहाँबाट पनि पैसा अलिक बढी कमाइन्छ, युट्युबबाट पनि बढी कमाइन्छ। हस् त, आजको भिडियो यति नै। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइकको कालो बटन निलो बनाइदिनुहोस्। राम्रो राम्रो कुराहरू अथवा मैले भन्न छुट्याएको कुराहरू कमेन्टमा लेखिदिनुहोस् र सक्नुहुन्छ भने त सब्सक्राइब पनि गर्दै जानुहोस् अनि घन्टा बजाउनुहोस् टिङ टिङ टिङ। हस् त, अब अर्को भिडियोमा चाँडै नै भेट्नेछु। त्यति बेलासम्मको लागि अलबिदा।
Never lie, no. I'm the one, yeah. I'm the one early morning in the dawn. Know you wanna ride now.